नेपाल सरकारले सडकको स्तर उन्नति र नयाँ सडक निर्माण गर्ने घोषणा गरेसँगै अहिले जताततै सडक बन्न लागेको छ। अहिले नेपाल सरकार सडक विभागले नागढुङ्गादेखि मुग्लिन सडकको स्तरोन्नति गर्न लागेको छ। नागढुङ्गादेखि मुग्लिनसम्मको 94.7 किलोमिटर सडक स्तरोन्नति गरिने भएको छ। हाल नागढुङ्गादेखि मुग्लिन सडक खण्ड 1 देखि 2 लेन चौडा रहेको सडकलाई स्तरोन्नति गरी 4 देखि 6 लेनसम्म विस्तार गर्न लागि हो। नागढुङ्गादेखि मुग्लिन सडकमा साँगुरा मोड रहेकाले त्यसलाई समेत सुधार गरिने सडक विभागले जनाएको छ। मोड सुधार गर्दा सडकको लम्बाइ नै केही घट्न जाने सडक विभाग विकास सहायता समन्वय महाशाखा बताउँछ। यस सडकमा सम्भव भएसम्म 6 लेन बनाइनेछ भने नसकिने स्थानमा 4 लेनमा विस्तार गरिनेछ। सडक विभागको अनुसार गजुरी, मलेखु लगायतका बजार क्षेत्रमा रहेको 2 लेन सडक अब 4 लेन सडकमा बन्नेछ। नागढुङ्गादेखि मुग्लिन सडक विस्तारका क्रममा 21 पुल समेत निर्माण गरिने भएको छ। ती सबै पुल 4 लेनको हुने बताइएको छ। हाल भइरहेको पुल 2 लेन मात्र भएकाले त्यसलाई नभत्काई त्यसैसँग साइडमा सडक जत्तिकै चौडाइको पुल निर्माण गर्न लागि हो। सोही परियोजना अन्तर्गत झन्डै 10वटा आकाशे पुल निर्माण गर्ने योजना रहेको छ। सो सडक खण्ड विस्तारका लागि विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय तथा सामाजिक प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार भइसकेको छ। नागढुङ्गा नौबिसे मुग्लिन सडक खण्ड रणनीतिक सडक पहुँच तथा व्यापारिक सुधार आयोजना अन्तर्गत स्तर उन्नति गर्न लागि हो। सडक त्रिभुवन राजपथ अन्तर्गत नागढुङ्गादेखि नौबिसेसम्म 12.7 किलोमिटर र पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मुग्लिन 82.4 किलोमिटर रहेको छ। विश्व बैङ्कको ऋण सहयोगमा यो सडक खण्डको विस्तार गर्न लागि हो। सडक निर्माण भएको 5 वर्षसम्म सम्बन्धित निर्माण कम्पनीले नै सडकको मर्मत सम्भार गर्नुपर्ने प्रावधानसहित अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिनेछ। सो सडक निर्माणका लागि झन्डै रु 16 अर्ब रुपियाँको लागत लाग्ने अनुमान गरिएको छ। यस सडक विस्तारका लागि 3 वर्ष लाग्ने अनुमान गरिएको छ। नागढुङ्गादेखि मुग्लिन, काठमाडौँ, धादिङ र चितवन जिल्लामा फैलिएको छ। काठमाडौँ जिल्लाको नागढुङ्गा चेकपोस्टबाट सुरु भएर नौबिसे, खानीखोला, महादिवेशी, गल्छी, बैरेनी, मलेखु, बेनीघाट, कुरिन्टार हुँदै चितवन जिल्लाको मुग्लिनसम्म सडक रहेको छ। यो सडक एसियाली राजमार्ग मापदण्ड अनुसार 2 लेन, 7 मिटर क्यारिजवे र 1 देखि 2.5 मिटरसम्म सोल्जर सहित स्तरोन्नति गर्न लागि हो। एक वर्षमा खरिद प्रक्रिया लगायतका कागजी प्रक्रिया पूरा गर्ने र अर्को वर्षदेखि सडक विस्तार गरिने योजना रहेको विभागले जनाएको छ। यस सडकको विस्तारको तयारी त्यसको विकल्प रूपमा त्रिशुली नदी पारिपट्टिको सडक निर्माणको योजना बनाइएको छ। राजमार्गको समानान्तरमा गल्छीदेखि विशालटारसम्म 2 लेनको सहायक सडक निर्माण गर्न लागि हो। नागढुङ्गा मुग्लिन सडक सरकारले 6 लेन विस्तारको तयारी गरिरहे पनि बजार क्षेत्रमा 4 लेनभन्दा विस्तार गर्न नसकिने हुँदा वैकल्पिक रूपमा पारिपट्टि पनि सँगसँगै निर्माण गर्न लागि हो। कतिपय स्थानमा भौगोलिक अवस्थाका कारण 4 लेनमा विस्तार गर्न नसकिने अवस्थाले यो सडकलाई विकल्पको रूपमा अघि बढाइएको हो। नयाँ संरचना अनुसार नेपाल सरकारको अधिकार क्षेत्रमा रणनीतिक सडक मात्रै परेसँगै सरकारले सडकको स्तरोन्नतिलाई समेत ध्यान दिन थालेको छ। सरकारले 2 वर्ष पहिले नै 2 लेनभन्दा कम चौडाइको सडक निर्माण नगर्ने निर्णय गर्दै भएका सडकको विस्तार सुरु गरेको हो।